Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन त गाइस। फेरि नयाँ भ्लग लिएर आउँदैछु म। अनि म आज चाहिँ यो हाँसी हाँसी स्कुल हाल्छु र नौ काम गरेर आज 9:06 बजे आएर 9:06 अब 6 भइसक्यो, काम सकिसकेँ। यस्तो उनीतिर जानु पऱ्यो घुम्न, यस्तो चलपल लिनु पऱ्यो, यस्तो अब झ्याउ लाग्यो। तर पनि गयो भने के गर्नु के, अब यहाँको चाहिँ एकदम यस्तो छ कि अब नेपालको भन्दा धेरै डिफ्रेन्स छ नि जापानमा। अब मस्तसँग पहिला सुरुमा चाहिँ मान्छेहरूलाई प्राथमिकता दिन्छ कि अब भन्नाले गाडीहरूले चाहिँ अब झ्याप्पै अब मान्छे हिँड्दा छ भने झ्याप्पै रोकिहाल्ने हो कि। अब हामीले यसो साइड काट्दैछौँ, गाडी कुदिरहेको छ भने ठ्याक्कै रोकिदिने हो कि गाडी। पहिला मान्छेहरूलाई प्राथमिकता दिने अनि बल्ल गाडीहरू जाने हो कि। हाम्रो नेपालमा भइदियो भने त फेरि अगाडि गाडी जाने मान्छेलाई हानिदियो भने थाहा नै हुँदैन नि त फेरि। त्यस्तै ल्याउनु पऱ्यो नियम पनि अब नयाँ सरकारले अब भन्न चाहन्छु अब होइन त। आज चाहिँ म यस्तो उनीतिर आइसकेँ, यतातिर घुमघाम गर्नु होइन त। चिल छ, त्यो मजासँग घुम्ने एक्लै के छ र जिन्दगीमा। मान्छेहरू कति धेरै छन्, अब सबै हाँची हाँचीमा जाने हो अहिले खाना खान है। यति धेरै छन् यो सब अहिले हाँची हाँचीमा जाने हो कि सक्नुहुन्छ। उनीको दृश्य आमा दामी छ नि एकदम दामी आएको छ पनि हेर्नु सक्नुहुन्छ। राम्रो मौसम छ, चिल पारामा हेर्नु सक्नुहुन्छ यता कस्तो राम्रो मौसम छ है। आहा, भ्यू चाहिँ दामी छ। अब हाम्रो पुग्न लागिसक्यो होइन। हेर्नु सक्नुहुन्छ मान्छेहरू कति धेरै छन्, आवाजात गरिरहेछन्। अनि दामी छ है भ्यू चाहिँ, कडा छ कि। सिट बनाएर देखाइदिन्छु म। हेर्नु सक्नुहुन्छ घामको भ्यू। पारामा हेर्नु सक्नुहुन्छ होइन त। हामी यो अस्ति न उमीतिरको यहीँ हेर्दै आएको थियौँ दाइहरूसँग रमाइलो गर्दै पलहरू होइन त। आज चाहिँ एक्लै हिँड्नु परिरहेछ फ्री अब होइन त, एक्लै जन्मेको अब एक्लै हिँड्नु पऱ्यो आफ्नै तालमा। भिडियो चुक्री मास्का भन्ने हुन्थ्यो र कसलाई भन्नु कि अब फेरि यति धेरै छन्, कसलाई भन्नु कसलाई नभन्नु कि भिडियो कसलाई इन्टरभ्यू लिउँ भन्ने भइरहेछ होइन त। कसै सबै आफ्नो आफ्नो तालमा छन् है।
めっちゃ可愛いです。あー、待って、難しい。
कसलाई भन्नु यस्तो यस्तो राम्रो राम्रोहरू छन् होइन त। हेर्ने चित्त बुझाउने गाइज यति धेरै छन्, कसलाई लिनु कसलाई नलिनु मै आफै अलमल्लमा छु कि। समुद्र समुद्र फेरि घटिसकेको छ।
久しぶりだね。元気ですか？
ए गेन्की आए, konnichiwa, はい。
こんにちは。ハッピー。
ハッピー。
よかったか？
はい。
なんで？あ、一週間前。
はい。
だからイボが目立つの。
はい、ダメだ。あ、すみません。
ちょっと痩せて見えるでしょ。
ね、痩せて見える、痩せて見える。
元気だった。
はい。
いい子いい子。
あ、すみません。ビデオ作りますか？
あ、いいですよ。
はい。大丈夫？
大丈夫。
はい、ありがとうございます。
好きなのね。
はい。はい。
ハッピーもいるよ。
ハッピー。ハッピー。ハッピー。
この子メモ悪いから、今度ダンスわかんなくてさ、自動
友達。
あ、気をつけて。
気をつける。大丈夫、大丈夫。
危ないよ、こっち。
おばあちゃんだからね。まだも気をつけて。
最近危なっかしいから。筋肉量が減ってるはず。
ああ、出てくれって。
出てください
よかったね。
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 ね、ありがとう。あ、ありがとう。
はい。
ありがとう。ありがとう。ありがとう。ありがとう。ね、よかったね、ありがとう。最高だね。
そうね。
いつもこうだといいけどね。
ね、涼しいしね。
ねえ。なんかね、日曜日からめっちゃ暑くなるってね。
晴れてるし。あ、そうなの？
うん、すごいなんか日本全国。
やだー、早すぎるよ。
やばいぐらい暑いってだからよ、もうやだ。
怖い、もう。やだ、暑いの。
暑いのよ。綺麗だね。いつも綺麗だね。
綺麗だと思う。
はい、ありがとうございます。
はい、どうも。
はい。作りますかね。समुद्र जानु पऱ्यो एकछिन हेऱ्यो होइन त कुकुर डगीलाई कस्तो माया लाग्दो जस्तो रहेछ यो कुकुर पनि, के गर्नु होइन त, होइन चित्त बुझाउने। समुद्रको छाल, वाउ। आहा, छ यहाँ आयो कि फेरि कता नाम लेखाउँ भनेर सोचिरहेको छु मैले। ओ मेटिदिइहाल्यो नि यहाँ। ए मेटिदिइहाल्यो त्यहाँ मन्दिरलाई है। आइदिरहेको क्या माथिसम्म, ल सब मेटिदिइहाल्यो नि। चिल पारामा के, चिल पारामा कस्तो राम्रो होइन त गाइस, चिल पारामा मेटिदिइहाल्यो नि होइन त। दिइहाल्छ कि गाह्रो जस्तो, गाह्रो छ हो, गाह्रो छ, गाह्रो जस्तो हात धौ धौ धोए पखाल्यो क्या हात चाहिँ चिल पारामा होइन, यस्तै छ होइन त। चिल पारामा बेसी पारामा चिल पारामा होइन त, लौलो पारामा हिँडिदिने हो, तिर चल्दिनु पऱ्यो। चिल त्यहाँ बिचमा गएर पो बसिदिइरहेको छ नि त यार, नाउ लगेर पो गाह्रो रहेछ नि त। नाउ गएर चिल पारामा बिचै समुद्र बिचमा बसिरहेको छ नि त यार। घामको भ्यू बेसी डाक्के के सोध्नु हो, झ्याउ लागिसक्यो मलाई रनिङ गर्ने जगिङ। अब जानु पऱ्यो यहाँनिर।
うん。
よかったね。
よかったね。
はい、はい、ありがとうございます。
よかったね。ありがとね。ありがとう。
はい、お疲れ様です。
ああ、お世話様です。
はい。Thank you. कुकुर देखेर अब यताउता देखेर होइन त बनाएको कुकुर अब कहाँ भट्टाभट्टीहरूसँग, अब बुढा आमा जस्तो कि अब भट्टाभट्टी के भन्नु, आमा जस्तोहरूसँग नि के भिडियो बनाउनु अब तन्नेहरूसँग भइदियो अब त्यस्तै पारामा हुन्थ्यो, बनाउनु मान्दैनन् तन्नेहरूसँग कुरा गर्न जानु नाइ भन्छन्, भिडियो बनाउनु मान्दैनन् होइन त। के गर्नु, आफै अप्ठ्यारो लागिसक्यो कि अब एक दुईजनालाई सोधेको नाइ हुँदैन भनिदिएर म त फर्किरहेको कि अब हिँड्छु अब रुमतिर बसिदिन्छु, एकछिन रमाइलो लाग्यो, त्यो काम गरेर बोर भइरहेको थियो चेयर पारामा होइन। अब आफ्नै आफ्नै पारामा हेर्न सक्नुहुन्छ जापानको दृश्य डान्स गरेको तल मस्त छ आफ्नो आफ्नो पारामा। यसरी हेर्छु पो हो मा जाने भन्दाखेरि के बोल्न जान्नु कि, आफ्नै टाइममा बिजी छौँ, भएको आफ्नो ठाउँमा है, के भन्नु लाग्छ। घामको भ्यू चाहिँ दामी छ कि, यहाँ चाहिँ मनपर्छ कि घामको भ्यू चाहिँ मलाई चाहिँ दृश्य चाहिँ यही हेर्न लागि पनि आउँछु कि म चाहिँ। बिदाको दिनमा होस् कि के जेको दिन होस्, तर घामको बेला चाहिँ यो चिरपारामा चाहिँ एक दुईजनालाई चाहिँ भिडियो नबनाएर सोधेको, बनाउन खोजेनन्। अनि त्यसपछि एकजनालाई त सोधेको, अब भन्नाले अब सबै नजिक नजिकै हुन्छन्, कसलाई भनौँ कसलाई भनौँ भन्ने लाग्छ कि। अब जो अलिक टाढा हुन्छ नजिकै एक्लै एक दुईजना नजिकै नभएपछि त्यति नै बसेर आउँछन् एकै ठाउँमा कि, कति धेरैजना बसेको हुन्छन्। अनि त्यसपछि बनाउनै मन लाग्दैन कि, कसलाई भनौँ कसलाई भनौँ भन्ने हुन्छ कि। खै जे लाग्छ कि फेरि अलिक अप्ठ्यारो पनि लाग्छ धेरै मान्छेमा फेरि बनाउनु पनि अलिकति सोध्न पनि अलि लाज लाग्छ कि। अब भन्नाले जापानी भाषा नै छैन राम्रोसँग, अरूको यताउता बस्ने मान्छेले सुन्यो भने बेइज्जत होला जस्तो लाग्छ हो फेरि। त्यस्तो छ फेरि नियममा फेरि जापानिज फेरि एउटा पनि छैन, गाह्रो छ नि यार, के गर्नु गाह्रो छ, गाह्रो त्यसले हिँड्ने हिँड्ने। अब त्यही भन्दै अब म पनि भन्दा गाइस अब के गर्नु, यस्तै छ, चलपल दिनै पऱ्यो, काममा जानु पर्यो। अब बिदा पनि त्यस्तै हो, अलिअलि काममा जाने, फेरि छुट्टी कहिले आउला हुन्छ, छुट्टी आइहाल्छ फेरि एकैछिनमा। अब डाइरेक्ट अब शनिबार छ, आज 9 बजीदेखि थियो, 6 बजीसम्म भयो, भोलि 11 लास्ट, पर्सि 1 लास्ट, अनि वर्ष त बिदा भइगयो नि त फेरि। आज दिन गइसक्यो, अब भोलि र पर्सि काम, भोलि पर्सि फेरि बिदा। के कामको बेला पनि थकाइ लागेको हुन्छ, सुताइ परिन्छ कि। त्यहाँदेखिको फेरि 11-12 बजीतिर आउनुपर्छ यार रुममा, आधा दिन चाहिँ त्यतै कम्पनीमै जान्छ क्या। सुत्न चाहिँ निन्द्रै पुग्दैन खासै। झन् स्टुडेन्ट हुनेले चाहिँ झन् कसरी काम गर्छ म त्यो देखेर झन् चकित पर्छु झन्। हामीलाई ठिक ठिकै निन्द्रा पुग्छ, अरू बिदा हुन्छ यताउता हुन्छ, त्यो बेला सुतेर निन्द्रा पुऱ्याइन्छ। झन् गएको आउने विद्यार्थीहरू यिनीहरू गएकोहरू आउनेहरूको दिदीहरू वा दाइ भाइहरू सबैजना भनौँ न कसरी काम गर्छन् हो, निन्द्रै नपुऱ्याएर कि भन्नाले यस्तै अब खाना टाइममा नमिल्ने होइन त, काम पनि दुइटा गर्नुपर्ने, त्यही माथि फेरि कलेज जानु पऱ्यो, कलेज गएन भने एब्सेन्ट भयो भने फेरि राम्रो मान्दैन, फेरि गएकोले पनि एब्सेन्ट हुनु भएन अनि भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ मैले चाहिँ। नत्र स्कुलले फेरि रेस्ट्रिक्ट गरिदिन्छ, अरू फेरि त्यहाँ हाजिर पुगेन भने। हाम्रो पनि पहिला यस्तै थियो, तर हाजिर पुगेपछि राम्रो अङ्क हालिदिने पहिला सानोमा यो अनि हुन्छ नि त नम्बर पोइन्ट के कस्तो छ, स्कुल आउँछ कि आउँदैन होइन त, हेर्छ नि त सर म्यामहरूले नि। अब स्कुल त जानु त जाने होइन त, सानोमा पहिला डुब्न माथि हाम्रो भयो पहिला, अनि के कुरा निकाल्नु यार। यस्तै छ जिन्दगी, चलिरहेछ, चल्नु पर्यो, यस्तै छ जिन्दगी लाइफ। अर्का देशमा मात्र के गरिरहनु कि यो पनि सोध्छु म चाहिँ। अब जाने नेपालमै हो, अब मान्छेहरू बस्न त बस्न खोज्छन्, अब यतै बिहे गरेर यतै होइन त, यो आफ्नो आफ्नो विचारको सोचको कुरा पनि हुन्छ होइन त। अब यो अर्का देशमा चाहिँ कहाँ बस्न सकिन्छ यार सधैँ यार, बस्ने भनेको पछि जाने भयो, अब जे भए पनि जाने भनेको आफ्नै देश प्यारो लागिहाल्छ जसलाई पनि होइन त। जाने त नेपाल नै हो, पछि फेरि त्यही गएर कमाउने, नेपालमा केही गर्ने चाहिँ प्लान छ। अब के हुन्छ हेरौँ, अब कतिको साथ दिन्छ भन्ने कुरामा हो होइन त। गाह्रो छ नि, गाह्रो। हामी पहिला यो बाटो पहिला बन्द थियो क्या, अहिले चाहिँ खुलिसक्यो, दामी छ बाटो होइन त। चिल पारामा होइन, चिल पारामा, चिल पारामा के हो यार, ल केटीको पछाडि दिएको यार, पोज दिन्छु त यार, के हो यार, पोज दिन्छु त यार, उता पो गइहाल्यो, यता यता बोलिदिन्थ्यो यार, के गर्ने पोज पो दिन्छु त यार, गइहाल्यो हौ उता अर्को बाटो यार। म त हेरे हेरे पो भइदिइरहेको कि, लाज पो लाग्यो हौ मलाई आफैलाई पोज दिएँ।
होइन त गाइज, हातै पाटिसक्यो यार, फेरि भन्नु अब भिडियो बनाएँ। अब यति भन्दै गाइज, र यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अझै म अरू नयाँ नलेज लिएर आउनेछु फेरि फेरि, होइन त गाइज? ल सब्सक्राइब गरिदिनु होला, माया र सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद गाइज।